भनेपछि अब म पनि जान पाएको भए, म यो कुनै गीत अब त्यस्तै टाइपको आफूलाई मनपर्ने आयो भने यो सङमा म आफ्नो बुढासँग हुन पाएको भए जस्तो चाहिँ हुँदो रहेछ। यो सिरियल गर्नु त आँटेँ, तर म यिनीहरूसँग हिँड्नै पाइनँ जस्तो लाग्यो। आज चाहिँ मेरो पनि काम थियो केही। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। हिजोको भ्लग चाहिँ के रहेको थियो? हिजोको भ्लग चाहिँ मैले यो कपाल काटेको रहेको थियो। अनि मलाई कतिजनाले कमेन्ट गर्नुभएको थियो, लाइक अब कपाल केटी मान्छेको गहना हो, नकाट्नु भन्नुभएको थियो। कतिजनाले राम्रो देखेको छ भन्नुभएको थियो। कतिजनाले त्यो स्क्रिप्ट के त्यो मतलब अलरेडी मैले कपाल काट्छु भनेर सन्तोषलाई थाहा हुँदा हुँदा सन्तोषलाई रियाक्सन झिकेँ, लाइक त्यस्तो त्यस्तो कमेन्ट गर्नुभएको थियो। फर्स्ट अफ अल त सन्तोषलाई चाहिँ थाहा थिएन गाइज, न त त्यस्तो कोही पनि क्या त्यो घरमा गरेको प्र्याङ्क भए पनि छुट्टै हुन्थ्यो, अनि बाहिर चाहिँ त्यस्तो हुँदैन। त्यो पनि प्र्याङ्क होइन, त्यो मैले साँच्चीकै काटेको नै हो नि त कपाल, त्यो हाम्रो स्क्रिप्टेड चाहिँ थिएन गाइज। अनि अर्को कुरा चाहिँ मैले भ्लगको स्टार्टिङमै भनिदिएँ, अनि मैले कपाल काटिहालेँ, सरी। कतिजनालाई मेरो कपाल मन पर्थ्यो, कतिजनालाई मन पर्दैन होला, हेयर चेन्ज गर्नु भनिरहनुहुन्थ्यो। सो केही पनि भएन गाइज त्यसलाई चाहिँ। अनि आज तपाईँहरूले मेरो फेस देखेर बुझ्नुभयो होला, म चाहिँ अलिकति इमोसनल भएको छु आज चाहिँ। अनि हिजो चाहिँ तपाईँहरूले कुरा गरिसकेपछि कुरा टुङ्गाउनु पर्छ नि भन्नु, भ्युजको लागि भन्नुभएको थियो। हो, त्यही भएर मैले कुरा क्लियर गरेँ भने नि तपाईँहरूले भ्युजको लागि भन्नुहुन्छ नि त। त्यही भएर जे छ मनमा छ, हामीलाई केही भन्नु छैन। सबै कुरा पब्लिक नगरौँ, केही कुरा प्राइभेट पनि राखौँ। दिन आउँछ, समय आउँछ, सबै मान्छेका दिन आउँछन्। सो त्यही हो गाइज। अनि आज चाहिँ घरमा सन्तोष, प्रतीक्षा कोही पनि हुनुहुँदैन। कहाँ जानुभएको छ भनेर चाहिँ तपाईँहरूले भोलिको भ्लग देखेर थाहा पाउनुहुन्छ। मलाई चाहिँ एक्लै छोडेर गए सबैजना। अनि अबबाट चाहिँ गाइज मेरो चाहिँ कुनै पनि म्युजिक भिडियोहरू आउँदैन। अनि लाइक अब सन्तोषसँग नै पनि अनि प्रतीक्षासँगकै पनि चाहिँ कुनै पनि म्युजिक भिडियोहरू आउँदैन, किनकि म खेल्दिनँ। अब यही पोखरामै भए पनि, काठमाडौँ नै भए पनि, जहाँ जहाँ भए पनि म चाहिँ म्युजिक भिडियोहरू नखेल्ने, किनकि अब चाहिँ हाम्रो यो सिरियल आउन लागेको छ। फेरि अब तपाईँहरूले किन नखेल्ने त, अनि त्यो कुराहरू उठ्छ नि त, अब किन नखेल्ने, अब यत्रो समय खेलिसकेपछि भन्ने हुनसक्छ, किन नखेल्ने। यस्तो गाह्रो भएको छ गाइस, मलाई बोल्दा बोल्दा गाह्रो हुन्छ क्या। किन नखेल्ने भने जुन सिरियल आउन लागेको छ नि, त्यो सिरियल त्यो चाहिँ मेरो नामबाटै आउँदैछ नि त। अनि त्यही भएर हालको लागि चाहिँ म सिरियल, हाम्रो एउटा सिरियल पब्लिक नहुँदासम्म चाहिँ कुनै पनि म्युजिक भिडियो नगर्ने नगर्ने भनेर चाहिँ हाम्रो कुरा भएको छ। त्यही भएर चाहिँ म खेल्दिनँ। सो आजको गीतमा पनि प्रतीक्षा र सन्तोषको सुटिङ हुँदैछ, उहाँहरू दुईजना जानुभएको छ। अनि भोलि आउने सुटिङमा पनि, अब भोलि जुन म्युजिक भिडियो आउँछ नि साथीसँगै, त्यसमा पनि लेडिज मोडल चाहिएको थियो। मैले चाहिँ प्रतीक्षालाई राख्नु न त भनेको थियो पहिला सुटिङ गर्ने बेलामा नै, बट त्यसमा चाहिँ हाम्रो क्षितिजमा भन्ने हुनुहुन्छ। मैले चाहिँ उहाँलाई चिनेको छैन, उहाँलाई चाहिँ सन्तोषले मात्रै चिन्नु भएको छ। हामीले चाहिँ त्यति चिनेको छैन, जानेको मतलब अब क्लोज छैनौँ भनौँ न, भेटघाट भएको छैन। अनि सन्तोषले चाहिँ चिन्नुहुन्छ उहाँलाई राम्रोसँग, त्यही भएर चाहिँ त्यो सङमा चाहिँ उहाँ हुनुहुन्छ। अनि आजको सङमा चाहिँ प्रतीक्षा हुनुहुन्छ भोलि। अनि अझै हाम्रो यसपछिको अझै दुईवटा सङ छ, त्यसमा चाहिँ एउटामा चाहिँ पहिले हामीले झिक्ने भनेको सङ, तर अब म चाहिँ सङहरूमा नखेल्ने भनेर चाहिँ प्रतीक्षा नै छ। अनि अर्को चाहिँ त्यो गजल भन्ने हुन्छ नि, हो त्यसमा चाहिँ अब हेरौँ कसलाई राख्नुहुन्छ। अब हाम्रो चाहिँ थुप्रै back to back back to back music भिडियोहरू आउँदैछ नि त, त्यही भएर पनि मलाई चाहिँ आज कस्तो नमजा लागेको क्या। अब जानुभयो नि त सबैजना, अनि आएपछि आफू पनि जान्थेँ। हुन त अब सधैँ एकनास हुँदैन, अनि आफूले केही कुरा आँटिसकेपछि त्यसलाई पुरा गर्नु पनि पऱ्यो। अब मेरै नामको सिरियल आउँदैछ, अब नखेलौँ, केही ब्रान्डहरूसँग साइन गर्नुपर्छ, केही चिजहरू केही कामहरू छ मेरो भने नखेलौँ न त। सन्तोषले पनि नखेल न त भन्नुभयो, त्यही भएर पनि खेलिनँ। तर कता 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 नमजा चाहिँ लाग्दो रहेछ गाइस। अनि तपाईँहरू आर्टिस्टहरूलाई हुन्छ कि नै, तर मलाई क्या अब होइन, मेरो बुढा पनि अब म बाहेक अरू आर्टिस्टहरूसँग खेल्नु भएको छ, झरीसँग खेल्नु भएको छ, कवितासँग, अनि त्यसपछि रविना दिदीसँग खेल्नु भएको छ, अनि अर्को ऐश्वरीसँग खेल्नु भएको छ। अनि प्रतीक्षा त अब टिमै भयो, रविना दिदी पनि टिम नै हुनुभयो। अनि उहाँको बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड त होइन, मिल्ने साथी क्षितिजमासँग खेल्नु भएको छ। तर पनि कस्तो हुँदो रहेछ भने अस्ति अब लाइक अब आफ्नो बुढा त्यसरी सुटिङमा गयो भनेपछि अब म पनि जान पाएको भए, म यो कुनै गीत अब त्यस्तै टाइपको आफूलाई मनपर्ने आयो भने यो सङमा म आफ्नो बुढासँग हुन पाएको भए जस्तो चाहिँ हुँदो रहेछ।
आजको सङमा चाहिँ होइन, आजको चाहिँ अब दाजुबहिनीलाई नै कल्चरलमा थियो, त्यही भएर। अनि कति सङहरूमा चाहिँ हुँदो रहेछ गाइज। अनि त्यही भएर चाहिँ आज मलाई नमजा लाग्यो। सिरियल गर्नु त आँटेँ, तर म यिनीहरूसँग हिँड्नै पाइनँ जस्तो लाग्यो। आज चाहिँ मेरो पनि काम थियो, केही पेपरहरू गर्नुपर्ने थियो, त्यही भएर पनि म चाहिँ गइनँ। यहाँबाट धेरै टाढा त होइन सुटिङ, यहाँबाट 1-2 घन्टाको बाटो मात्र हो, त्यही पनि म चाहिँ गइनँ। मम्मीहरू चाहिँ अर्को रुममा हुनुहुन्छ। अनि लक्ष्मी नानी पनि आउनुभएको थियो बिहान। अनि मेरो आँखा पनि सुन्निएको छ क्या गाइस, रुँदा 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 रुँदा। अनि हामी बुढाबुढीको चाहिँ अहिले कम्पिटिसन चलिरहेको छ क्या गाइस, टिकटकमा स्याड भिडियो हाल्ने। हाम्रो रियल आइडीमा चाहिँ नर्मल्ली अब भिडियोहरू, अब आफ्नो म्युजिक भिडियोहरू आउँदाखेरि हालिन्छ भने अर्को चाहिँ हाम्रो एक्स्ट्रा एक्स्ट्रा आइडी छ, त्यसमा चाहिँ हामी स्याड भिडियो हाल्छौँ क्या, कम्पिटिसन जस्तै। अनि अब कुनै कुनै क्याप्सनहरू कस्तो हुँदो रहेछ भने मन दुख्दो रहेछ। अब पहिला मैले स्याड भिडियो हाल्दा मेरो बुढालाई के होला भनेर मैले सोच्थेन, किनकि मैले क्याप्सनहरू लेखेर हाल्दिनँ। अनि मेरो बुढाले चाहिँ यति लामो इङ्ग्लिसमा क्याप्सन लेखेर हाल्नु भएको रहेछ, उसले पुरै पढेर हाल्यो कि नपढिकन, I don't know. अनि मैले त्यहाँ नेपालमा कन्भर्ट गर्न मिल्छ नि त च्याट जिपिटीमा, अनि गरेँ। अनि शब्दहरू पढ्दा चाहिँ अलिकति कता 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 चसुक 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 हुँदो रहेछ क्या। अनि म चाहिँ त्यही भएर कस्तो सानो मन भएको हुन्छ है हामी छोरी मान्छे। हामी छोरी मान्छे फेरि कतिजना छोरी मान्छेहरू कति स्ट्रङ हुनुहुन्छ, जे कुरालाई पनि सहन सक्नुहुन्छ। तर हामी कतिपय छोरी मान्छे है कस्तो हुन्छ क्या, अब म नै हेर्नु उदाहरणको लागि, मलाई त मान्छेले नराम्रो भन्नु राम्रो भन्नु I don't know, तर म छु नै त्यस्तै क्या, अब रोइहाल्छु जे कुरामा पनि। अब कस्तो भने आफूभन्दा बढी ट्रस्ट गरेको मान्छेहरूले कहिले केही गर्छ भने चाहिँ आँसु चाहिँ झर्दो रहेछ गाइस। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ म रुँदा रुँदा बसेँ। अनि मैले चाहिँ बिहानै बेडहरू मिलाएको थिएँ। अनि सन्तोषको चाहिँ आजको सुटिङको लागि चाहिँ ड्रेसहरू लिएर जानुभएको छ भने भोलिको सुटिङ, पर्सिको सुटिङहरूको लागि पनि लुगा धोइदिनु पर्ने थियो नि त। अनि त्यही भएर सन्तोषको सुटिङको लागि लुगाहरू धोइदिएँ। अनि बसिरहेको थिएँ। अब एक्लै भ्लग के गर्नु भनेर सोचेँ। अब सन्तोषहरू पनि सुटिङमा गइसकेपछि त्यहाँ भ्लग गर्न, अपलोड गर्न त मिल्दैन नि त। त्यही भएर चाहिँ मैले नै स्टार्ट गरेँ गाइस। सो अब चाहिँ हामी एकछिनमा माथि लक्ष्मी नानीकोमा पनि जान्छौँ होला। सो हेर्दै गर्नुहोला। सो गाइज, अनि हामी चाहिँ आज आमा छोरा भ्लग गर्छौँ कि। अनि हामी आमा छोरा चाहिँ आज एउटा गेम खेल्छौँ। के रुँदैछ? हाँच्छु आयो। हामी आमा छोरालाई चाहिँ आउनु छोरी, तिमी हिजो मसँग किन नसुतेको हौ? यहाँ बस न मसँग, यहाँ क्यामेरामा देखिन्न। वा गाइज, मेरो छोराले चाहिँ मलाई चक्लेट ल्याएर दिएको क्या, अब रुगा लागा ए खाइदिन्छु म। भन न यहाँ, हिजो तिमी मसँग किन नसुतेको? भन न। लजाउँछ क्या गाइज यो चाहिँ। अनि बाबा कहाँ जानुभएको छोरी?
बाबा?
यहाँ आएर भन न, यहाँ बसेर क्यामेरामा देखिन्न।
सुटिङमा।
सुटिङमा? तिमीलाई बाबाको सुटिङमा जानु मन छ? जानु मन छ? अब अर्को सुटिङमा नेक्स्ट टाइम तिमी र म नै जाऊँ है। अनि तिमीलाई बाबाको यत्रो धेरै गीत आछ नि त, कति धेरै गीत आछ होइन बाबाको? त्यो सबै गीतमध्ये तिमीलाई मनपर्ने गीत कुन हो? बाबाको गीतहरूमध्ये सबभन्दा बढी मनपर्ने गीत कुन हो तिमीलाई?
मनपर्ने गीत? हिमाली फुल।
हिमाली फुल? ल, यति गीत आएर सुनाइदेऊ त। जुन चाहिँ तिमीलाई टुक्क आउँछ त्यही गीत गाइदेऊ। ल। वान, टू।
मिठाई खाऊ।
ए ल, छिटो खाऊ न त, त्यो खाएर गीत गाऊ है। सो गाइज, मेरो छोराको चाहिँ फेभरेट गीत चाहिँ हिमाली फुल हो रे। अनि म चाहिँ उसलाई आज गीत गाएर सुनाउन भन्छु, बाबाको फेभरेट गीत छोरालाई कतिको, छ्या, मैले अघि सिलसिल पुछेको थिएँ। बाबाको फेभरेट गीत छोरालाई कतिको चाहिँ आउँदो रहेछ भनेर। मेरो घरको भुराहरू देख्न सक्नुहुन्छ, यहाँ मैले नयाँ मात्र कपी किनाएर कपीहरू राखिदिएको, उनीहरूले पुरै च्यातेर। कसले हो नि?
हिजो मैले बुक चोराएको। त्यही भएर मैले यहाँ राखिदिएको।
लुकाइदियो?
बुक र कपी यहाँ राखेको नि। नेपाली कपी, अनि के अरे? यो के अरे? ग्रामर। अनि यो चाहिँ कुनको कपी हो? यो नयाँ कपी हो।
नयाँ कपीहरू गाइज। अनि सो एलिसले चाहिँ म यहाँ केही कुराले रोएको छु भने,
हजुर। सेरोफेरो बुक, अनि नेपाली, अनि यो कुन के अरे? सेरोफेरोको होला नि, सेरोफेरोको कपी।
ए ल आऊ, अब भ्यायो होला नि चक्लेट। ल आऊ अब गीत गाउन। म केही कुराले रोछु भने पनि गएर उता गएर जो जो हुनुहुन्छ उता सबैलाई गएर मम्मी रुनु भयो, मम्मी रुनु भयो भन्छ।
बाबाको
पछाडि चाहिँ म बाहिर गएर आएँ भने चाहिँ नितु, नितु भन्नुहुन्छ। अनि यो चाहिँ हाम्रो फुला दसैँको टिम हो।
सो कङ्ग्रेचुलेसन सिमरन दिदी, रिया दिदी, अनि अर्को दिदीको चाहिँ नाम थाहा छैन। हाम्रो अनुप दाई, समीर दाई, सानो भाइ, अब सिङ्गर टिम अललाई चाहिँ कङ्ग्रेचुलेसन। अनि अस्ति चाहिँ हाम्रो कान्छालाई चाहिँ त्यो अतिथि आसन ग्रहणमा राख्नु भएको थियो, त्यही भएर चाहिँ जानुभएको थियो। अनि यो लिएर आउनु भएको थियो। छोरालाई छिटो आऊ न त, छिटो आऊ, भ्लग धेरै बज्छ। ल गीत आऊ, तिमीलाई जुन टुक्का आउँछ यता क्यामेरामा बसेर बात त हुँदैन कि सानो यसरी। मेरो छोरा चाहिँ चकचक गरेर मोबाइलै खसाल्यो। ल अब गीत आऊ, ल ल, जुन टुक्का तिमीलाई आउँछ त्यही गीत आऊ। त्यो स्याम्पू हुँदैन कि, ल गीत आऊ। कुनै नै आउँदैन? आउँछ कि नै? आउँछ कि नै तिमीलाई? भन न, हिमाली फुल गीत आउन आउँदैन? यति पनि आउँदैन? गाइज, ऊ चाहिँ लजाएर हो, नत्र गीत बजाउँदै नाच्दै गर्छ ऊ चाहिँ। अहिले चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ, उसले चाहिँ सुनको लकेट अनि यहाँ दुइटा यो के के भन्छ, के भन्छ यसलाई?
थाहा भएन।
दिल अरे, DIL दिल अरे। अब यस्ता यस्ती लाएर बस्छ कि गाइज यसले।
खेल्ने कुरा देखाऊँ।
पर्दैन, म हेर्दिनँ। बच्चा भुरा जस्तो यो 8 वर्षको भइसक्यो यो।
यी खेल्ने कुरा यो ब्यागमा
खेल्ने कुरा यसरी बटुलेर बिस्तारा जति फोहोर गरेर बस्छ।
यी बेबीको खेल्ने कुरा
बेबीको चोरेको यहाँ देख्न सक्नुहुन्छ, उसको खेल्ने कुराहरू चाहिँ कति धेरै छ।
एउटा चिज देखाऊँ, एउटा देखाऊँ।
हँ, के चिज हो र?
यी
ए, उसलाई चाहिँ त्यस्तो ब्यान्डहरू मनपर्छ नि त, त्यही भएर पनि गाइज। अनि मलाई चाहिँ सन्चो नहोला जस्तो भएर आएँ होइन। तपाईँहरूले यस्तो बच्चामा यस्तो गर्दा डर लाग्यो कि नै?
मम्मी हेर्नु मसँग कतिवटा माला छ।
हजुर,
यी
रोक है।
कहाँ हो? यी एक एक दुई, अर्को खै, एक दुई
किन हुँदैन अनि यस्तो गर्ने?
एक दुई तिन अनि चारवटा छ। यी चार।
हुँदैन भाइ गाइज, यसरी नै हो कि गराउने चाहिँ ठ्याक्कै निस्किन्छ कि
यहाँनिर म झरालेर देखाउँछु कतिवटा।
अब आज पछि चाहिँ हुन्छ फेरि, आज चाहिँ नभएको।
ल
तपाईँहरूले कसैले यसरी बच्चालाई सानोमा डराउन दिनुभयो कि नै? मैले त सानोमा त भाइ बहिनीलाई त डराउन दिन्थेँ। हुँदैन भाइ गाइज, मेरो त आँखै बिग्रेछ क्या। हुँदैन यो। यस्तो गरेर यस्तो गरेर यस्तो गरेपछि निस्किन्थ्यो नि त, आँसु मात्र निस्क्यो भाइ। यसलाई डराउनु दिन्छु भनेको। अब चाहिँ उसको काम चाहिँ बिस्तारै बिस्तारै फिजाउने, त्यो खुट्टा ऊ त्यति फोहोरो छ, गोल्डको औँठी गोल्डको चेन लाउने बस्ने गर्छ गाइज।
यी औँठी यी एक, यी यता हेर्नु मम्मी, एक अनि दुई अनि तिन चार पाँच।
अब चाहिँ म लुगाहरू फेर्छु।
अरूहरू नि गोल्डनको सिक्री थियो, कहाँ हो र, कहाँ हो र? बेबीले लियो कि कसले लियो थाहा भएन।
सुनको सिक्री त चोरी हुन्छ नि त, अनि ठिक ठाउँमा राख्नु पर्दैन। कसले चोर्यो अब?
सिरानीको तल राखेको
चोर्दिए ला, घरैदेखि सुन चोरी भयो हाम्रो।
छैन। सिटी देखाम, सिटी देखाम। एक अनि कहाँ गयो? दुई तिन जोड्न पर्यो, चार मम्मी चार अनि यो चाहिँ पाँच। यसरी बजाउनु, यसरी हात हाल्नु।
ए सो गाइज, अनि हाम्रो घर एलिसको चाहिँ कतिवटा सिक्री चोरी भयो तिम्रो गोल्डन कलरको?
तिन, दुईटा।
दुईटा?
यी अर्को अनि अर्को सिटी।
दुईटा गोल्डनको सिक्री चाहिँ चोरी भयो अरे मेरो घर एलिसको चाहिँ गाइज घरबाटै सुनको।
ल यो त उस भयो त।
सो तपाईँहरू कोहीले चोर्नु भएको छ भने चाहिँ उसलाई लिएर रिटर्न दिनु होला।
ल मम्मी हेर्नु त, नलाएर यस्तो भएछ।
नल्याएर हो, कलर गएको हो त्यो। हजुर खै ल मलाई हेर्नु गाइज, यही पनि ठुलो हुन्छ।
मम्मी
अनि ल भन्नु, मेरो गोल्डन सिक्री, मेरो सुनको सिक्री कसैले चोर्नु भएको छ भने मलाई ल्याएर दिनुहोस् भन न। अब दुई दुईवटा चोर्नु भएछ गाइस, कसले चोर्नु भएको प्लिज म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हम्बल रिक्वेस्ट, प्लिज त्यो ल्याएर राखिदिनु होला घर।
धेरै नै सिक्री
म चाहिँ नानीहरूकोमा जान्छु भनेको थिएँ, मलाई चाहिँ यति गाह्रो बनायो कि भर्खरसम्म यो मलाई है।
बेबी लौ
तपाईँहरूले पनि कति चाहिँ फोहोरी हो, कति चाहिँ त्यो सिगानाको भन्नु होला, तर त्यस्तो होइन कि गाइस, यस्तो बनाएको छ मलाई, के भन्नु के नभन्नु गाइस।
यी त म्याजिक यी देखायो देखायो।
हेर्नु नाकमा सिगान यो कि यो ऊ आउँछ नि, त्यो पुस्दा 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 नाक टट्टाएर म मर्नु आँटिसकेँ। अनि यो दुइटा भुरा चाहिँ हजुर के अरे?
बल। बल।
कहाँबाट ल्याएको त्यो बल?
सुकेको।
के गरेको?
सुकेको।
सुकेको? कसरी सुकाइस् नि त्यो बललाई? ऊ चाहिँ गाइज यति ठुलो भएर पनि यसरी बल खेलेर यसरी पानी खेलेर बस्छन् उनीहरू चाहिँ।
यता नै। कपालै छैन।
यहाँबाट चाहिँ ट्याक्क मेरो कोठाको फोटोहरू दिँदो रहेछ गाइज। अनि मैले चाहिँ अलिअलि सन्तोषको त्यो भोलि अब सुटिङको लुगाहरू धोएको थिएँ नि त, त्योहरू सुक्ने गर्दैछ।
कपालै छैन।
अनि हामीले चाहिँ गाइज सन्तोषहरूलाई चाहिँ 1-2-3 दिन लाग्छ होला भनेर चाहिँ दाईहरूले चाहिँ बाइकभित्र अनि फेरि अर्कोतिर स्कुटीभित्र राखेर जानुभएको थियो, तर यत्रो दिन चाहिँ लाग्दैन अरे। सक्नुभयो भने आजै फर्किनुहुन्छ, नत्र भोलि फर्किनुहुन्छ। मेरो चाहिँ गाई चाहिँ के भएको के भएको, यो हातमा पनि त्यसरी दुखेको छ। राति अब सुत्दा अप्ठ्यारो भएर हो कि के हो। अनि यहाँ चाहिँ हेर्नु न यस्तो रातो भयो कि तपाईँहरू देख्नुभयो कि नै? खोइ देखियो भने त मैले मात्रै देखेँ। उही यहाँ थिम भयो क्या गाइज, यहाँ थिम, यहाँ थिम भयो, यहाँ थिम रातो रातो भयो। अनि दुखेको पनि एकदमै छ। यो चाहिँ हामीले पहिला भान्सा सेक्ने भनेर कान्छाले ल्याउनु भएको थियो। अनि टक्क नानीहरू जानुभयो नि त उहाँ मामा घर, अनि खासै युज भएन, त्यो पनि त्यत्तिकै राखिरहेको छ। आमा ओइ त्यो प्लगमा बाबु एलेक्स, त्यो प्लगमा झुकेर पानी पऱ्यो भने पड्किन्छ, तल झर। यो भुराहरूले चाहिँ हेर्नु गाइज यति दिमाग खान्छन्, यति दिमाग खान्छन्। को डरायो कमिलासँग?
बेबी।
अँ मान्छेसँग त डराउने नि, कमिलासँग डराउँछ नि। गाइज हेर्नु नि कस्तो थोते भयो थियो दिनमा।
मम्मी, बेबी होइन म।
बिहान तिम्रो दाँत कसरी निकालिदिएको? कसले निकालिदिएको?
कति समात्न गाह्रो।
कसले निकालिदिएको भन न। गाइज एलेक्सलाई चाहिँ बिहान 30 रुपियाँ दिएर लक्ष्मी नानीले चाहिँ ल लक्ष्मी नानीले चाहिँ समातेर
10 रुपियाँ दिएर।
30, एउटा 20 एउटा 10।
तपाईँले दिनुभएको थियो।
अँ।
20 रुपियाँ र 10 रुपियाँ एउटा।
अँ। अँ।
अनि दिदीले चाहिँ फेरि 10 रुपियाँ।
अँ, एलिसले चाहिँ गाइज बिहान 40 रुपियाँ पाएर चाहिँ, हजुर ए ल 40 रुपियाँ दिएर चाहिँ दाँत उखाल्यो। लक्ष्मी नानीले च्याप्प समातेर बल्ल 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 तल्ल चाहिँ त्यसको दाँत झिक्न चाहिँ हामी सफल भयौँ। ऊ हेर्नु हेर्नु, मम्मी दोकान गएपछि चप्पल खै, चप्पल खै त। यी चाहिँ गाइज यस्तो मम्मीलाई देखिरहस् भने यसो कोही पसल एलेक्स छोडिदेऊ, कोही पसल गयो भने मम्मी त्यहीँ कुर्नु भएको हो कि गाइज। त्यही भएर चाहिँ मैले बेबीलाई जान दिएँ। अनि मम्मी चाहिँ त्यहाँ पसल जान लाग्नु भयो। अझै पनि हाम्रो घरमा लुगा धोएर चाहिँ कहिले पनि सकिँदैन कि गाइज। एकातिर लुगा धोए अर्कोतिर बच्चा, अर्कोतिर धोए अर्कोतिर बच्चा हुन्छ नि त। भुराले चाहिँ गाइज पानी लगाएको यतिसम्म गराएको छन्। अनि म चाहिँ तपाईँहरूलाई एउटा आउटफिट लगाएर देखाउन चाहन्छु, यो वाला आउटफिट। अनि म चाहिँ पहिला पहिला यसरी वान पिसहरू लगाउँथिनँ नि त, अनि आजभोलि चाहिँ मनपर्छ तर मलाई खासै लगाउँदिनँ किने पनि। अनि मेरो चाहिँ कति छ कि त्यो के भन्छ त्यसलाई बडीकनहरू, कर्सेटहरू, त्यो पहिला पहिला त्यो नानी पेटमा हुँदाखेरि ल्याएको थिएँ नि त मैले, त्यो अब फोटोसुटहरू गरौँला यसमा यस्तो फोटोसुटहरू राम्रो आउँछ भनेर ल्याएको थिएँ। अनि त्यसपछि चाहिँ अब ल ल त्यस्तो भएपछि अब जागर पनि लागेन गाइज, मलाई जागर पनि लागेन। अनि अब के बनाउने, ए अब त्यति बेला त्यस्तो भइसक्यो। अब भिडियो बनाएर पनि के काम हुँदो रहेछ र, अब पछि पछि 9 मन्थ 8 मन्थ भन्दै हालौँला भनेर त्यो सामानहरू ल्याएको थिएँ, तर त्यस्तो त्यस्तै भयो। त्यही भएर चाहिँ मेरो सामानहरू त्यतिकै पेन्डिङमै हो कि पेन्डिङमा नै हो गाइस। सो त्यही हो। अनि यो चाहिँ मेरो वान पिस रहेको छ। यो वान पिस चाहिँ मैले अब लगाउँछु, गर्मीमा घर बस्दा चाहिँ लगाउँछु। के भएको यो आँखा, भ्लग गर्न जान्छु लक्ष्मी नानीकोमा भनेको नसकेर मैले लास्टमा लक्ष्मी नानीलाई नै नानी तपाईँ तल आउनु न भने कि, अब नसकेपछि के गर्नु, रोएर भएन कराएर आउनु भएन, केही गर्नु मिल्दैन गाइस। सो गाइस अनि म चाहिँ रेडी भएँ। अघि दिउँसो चाहिँ म रेडी हुन्छु रेडी हुन्छु भनेर रेडी नै भएको थिएन नि त। अनि अहिले चाहिँ म रेडी भएँ। अनि अब चाहिँ बल्ल हामी जान आँटेको लोकेसन हेर्नको लागि। हेर्न चाहिँ 2-3 ठाउँमा पहिला पनि हेरेको छौँ। दिदी त्यहाँ तल बन्द गरिदिनु हेर्न, माथिबाट भरि तलबाट जाने भइरहेको यस्तो हेर्नु, माथिबाट भरिरह तलबाट खुल्ला भएर गइरह। अनि सोनु दिदी पनि आउनुभयो। अनि हामी चाहिँ लोकेसन हेर्नको लागि जानु लाग्यो। सिकान पुस्दा पुस्दा हेर्नु दिदी घाउै भइसक्यो कि यस्तो टट्टा। अनि मान्छे के त्यो पुरै सिकिस्त बिरामी भएर मान्छेले पिटेर हुन्छ नि सिकिस्तै भएको गाइस, त्यस्तै बनाएकै शरीरहरू दुखेर। फेरि अब आज 18 हजुर फकाएको हेर्नु लान्ची रे भन्नु। खै जाऊ पैसा लिएर आऊ, घुम्न जाने भयो। पैसा नलिकन त जाने होइन, पैसा नलिकन हामीलाई त्यहाँ जानै दिन्न है नि दिदी, पैसा लानुपर्छ है।
जाऊ त, पैसा माग अनि बल्ल जाने। जाऊ, पैसा नलिकन त्यहाँ जानुहुन्न, पा गर्छन्। सोन्दिले त ब्यागमा राख्नुभयो। दुई तिन ठाउँमा चाहिँ लोकेसन हेरेको थियौँ गाइज, तर कहिले टाइम नमिल्ने। अब भात खुवाइ भनेपछि अब कोही छिटो आइदिनुहुन्छ, कोही ढिलो आइदिनुहुन्छ नि त। सबैजना बिहान 7 बजे आउनु भनेर आउनु हुँदैन नि त। कोही दिउँसो कामहरू सकेर कसै बच्चाहरूलाई स्कुल पठाएर 10-11 बजे आउनुहुन्छ, कोही 12-1 बजे आउनुहुन्छ नि त। अब कुनै ठाउँमा 1:30 बजेभन्दा उता नमिल्ने, कुनै ठाउँमा अब प्याक हुने, कुनै ठाउँमा के हुने गरेर चाहिँ मिलिरहेको थिएन। अनि आज पनि अझै अर्को लोकेसन छ, त्यो लोकेसन चाहिँ हेर्न जाने भनेको। अब तिनवटा लोकेसन हामीले अलिकति टार्गेटमा राखेको छ। एउटा चाहिँ त्यही 1:30 बजीसम्म गर्न मिल्ने, एक ठाउँमा चाहिँ हलै बुक गरेर, अनि एक ठाउँमा चाहिँ आज हेर्न जान लागेकोमा चाहिँ गरेको छौँ। सो हेरौँ के कस्तो हुन्छ, कुनमा गइन्छ कुनमा गरिन्छ चाहिँ थाहा छैन। कुनै गरेर थाहा छैन। तपाईँको मोबाइलमा आएको त फोन।
के हो, माथि यो हुनै भएन कि, यो क्लिकै भएन कि।
दिदीलाई चाहिँ गाइस त्यहाँ फोन आएर क्या ग्रुपमा, अनि क्लिकै भएन भन्नुहुन्छ। अनि बेबी चाहिँ हेर्नु न, म जानु लाग्यो भनेर यहाँ तम तयार भएर यहाँ बसिरहेकी छिन्। अनि अब यिनलाई लिएर गयो भने मेरो आफ्नै आँखा पटारेर यस्तो भइरहेको छ भने यिनलाई लिएर गयो भने म 1 घन्टामा त्यहाँ पुग्छु, त्यहाँबाट 2 घन्टामा लोकेसन हेर्न पुग्छु, लोकेसनबाट घर आउँदा राति पर्छ, रातिको 9-10 बज्छ। त्यही भएर चाहिँ सोन्दी, तपाईँ त सिलाएर यहीँ आउने होइन? जाने हो, तर यिनलाई लिएर जानु हुन्थ्यो र। सो त्यही हो गाइज, अब चाहिँ जान्छु, त्यही गरी भेट्छु। गाइज, म चाहिँ लोकेसन हेरेर नि आएँ, तर म चाहिँ जान चाहिँ गएँ, न नानीकोमा बस्न सकेँ न के, किनकि म नानीकोमा चाहिँ पसिनँ, मलाई एकदमै धेरै गाह्रो भएको थियो गाइज। अनि त्यही भएर हामी चाहिँ डुङ्गामा लोकेसन हेर्न गएको थियौँ नि त। अनि त्यहाँ गयौँ, सेलिब्रेसनको लागि चाहिँ एकदमै राम्रो रहेछ ठाउँ पनि, स्पेसहरू पनि एकदमै मजाले रहेछ। हामी 40-50 जनालाई चाहिँ गर्नको लागि। अनि सुरुमा खाजा खाना पनि एकदमै राम्रो लाग्यो। गएर हेरेर चाहिँ आयौँ गाइज। मलाई यस्तो म जिन्दगीमा गाइज यतिसम्म स्लोट बनाएर म एकचोटि सुतेँ भने मलाई कसैले उठाए पनि उठ्दिनँ होला जस्तो भयो क्या। त्यस्तो भयो म हात खुट्टा के त्यो पुरै तेल लगाइदिएर मजा मजा मिच्दै नि हुन्थ्यो नि, त्यस्तो भयो कि गाइज। के भएको के भएको के, मान्छे बिरामी पनि यो तरिकाले बिरामी कि त यस्तो भयो भन्न सके पनि हुन्थ्यो नि। रोग पनि एउटा होइन कि हातहरू पुरै झर्ला जस्तो भएर दुख्यो, ढाड र पेट त्यस्तै नै भएको छ। आमामा, गाह्रो पनि कतिसम्म भएको। आँखा हेर न, आँखा यहाँ लक्ष्मी नानीले तपाईँको आँखा के भएको भाउजू? ए लक्ष्मी नानी भन्न आएछ सोन दिदीले, तिम्रो आँखै बटार रे भन्दै हुनुहुन्थ्यो। सो गाइज, त्यही नै हो। अनि आज चाहिँ मैले तपाईँहरूलाई इन्ट्रेस्टिङ भ्लग दिन सकिनँ, स्पेसली दाईहरू हुनुहुन्न, कोही पनि हुनुहुन्न नि त। त्यही भएर पनि मैले चाहिँ तपाईँहरूलाई एक्लै भ्लग गर्दाखेरि चाहिँ स्पेसल भएन होला। सो सरी, त्यही माथि म आफै बिरामी भएर म बाहिर जाँदा पनि भ्लग गर्न सकिनँ। सो त्यही हो। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. Bye bye everyone, love you all.